सम्पूर्ण सेवा नमस्कार। आज म विशेष गरी फेरि पनि माबुमा आएको छु। यो गुम्बाको नजिकै आउँदाखेरि एकदमै हाम्रो पुरानो लोकगायक, यो हाम्रो सन्तपुर 4 को लोकगायक इन्द्र गुरुङ दाईसँग मेरो भेट भयो। चान्चुने पैसा छन् नि भन्ने गीत त सुन्नुभयो होला, उहाँसँग मेरो भेट भएको छ। दाई नमस्कार।
हजुर नमस्ते, नमस्ते, हजुर नमस्ते।
माबु आउनुको फाइदा आज दाईसँग मेरो भेट भयो।
हजुर हजुर, एकदमै ठिकठाकै हजुर।
आराम हुनुहुन्छ? ए एकदमै लोकगायक हुनुहुन्छ हजुर, एकदमै राम्रो राम्रो गानाहरू छ हजुरको।
हजुर हजुर,
अनि काठमाडौँतिरै हुनुहुन्छ नि अहिले?
म बसाइ त मेरो काठमाडौँ नै हो।
ए हजुर, यो हल्ला भयो क्या ज्यादा।
अनि यहाँ चाहिँ मेरो हजुर हजुर
यता ए अहिले यहाँ माबु आउनु भएको रहेछ, घर आउनु भएको रहेछ होइन?
हजुर, मेरो चाहिँ घर चाहिँ मेरो पुरानो बाजे घर चाहिँ मेरो यहीँ हो, यो माथिल्लो गाउँ गुरुङ गाउँ 4।
ए
अनि मेरो ठुलो बाबा बित्नु भएर अनि धेरै दिन भयो।
हजुर,
अनि त्यही भएर अनि आज चाहिँ गुम्बामा पूजा पनि थियो। अनि यहाँ गुम्बामा पनि अनि माथि पनि पूजा भइरहेछ।
ए हजुर,
अनि आएको बेलामा विनोदजीसँग पनि भेट्ने मौका पाएँ। एकदम धेरै धेरै धन्यवाद।
दाईसँग विशेष गरेर दाईसँग बोखिम केटोले आज दाईसँग भेट्न पाउँदा एकदम खुसी लागेको छ।
हजुर हजुर
अनि के छ साङ्गीतिक माहौलहरू कस्तो छ दाई अहिलेतिर काठमाडौँतिर के गर्दै हुनुहुन्छ? त्यही साङ्गीतिकतिर रमाउँदै हुनुहुन्छ कि?
हजुर, धेरै गीतहरू त अब रेकर्ड गरेर अब निस्किने तर्खरमा नै थिएँ। अब मेरो ठुलो बाबाको यस्तो घटना नभएको भएदेखि मेरो भेडी गोठालो 2 भन्ने तुरुन्तै अर्को आउँदै थियो।
हजुर, ए हजुर हजुर,
हाम्रो इङ्ग्लाको हाम्रो कुमार गुरुङ सरले लेख्नुभएको हजुर, त्यो गीतहरू हामीले रेडी बनाइसकेका छौँ।
ए हजुर हजुर, हजुर,
अनि हजुर 2 हजुर।
भेडा गोठाला, भेडी गोठला 2, ए हजुर,
अनि यो चान्चुने पैसा छन्छनी पछिको एकदमै मान्छेले मन पराएर नाचिदिनु भएको, श्रोताहरूले एकदमै मन पराइदिनु भएकोले गर्दाखेरि अब फेरि पनि हजुरहरूलाई त्यस्तै खालको गीतहरू गर्नुपर्ने जस्तो लागेर अनि मैले फेरि अर्को अहिले ढकमक्क गुराँसै फुल्यो वनभरि, तिम्रो माया बस्यो नि मनभरि, छ्याजलो नमस्ते सेवा, भेट्न आउने मायालु तिमीलाई भन्ने गीत।
हो म एकदमै सुन्दा एकदम राम्रो।
हजुर हजुर।
हजुर,
अनि हाम्रो यो पानीको फोकासरी भन्ने लेख्ने लेखक हाम्रो राइटर हजुर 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 पूर्व एसपी राजुबाबु श्रेष्ठ सरले लेख्नुभएको शब्द चाहिँ।
पानीको फोका जस्तै फुट्यो भने, हजुर, हजुर
अनि त्यो गीत चाहिँ अहिले एरेन्ज चाहिँ हाम्रो सञ्जय तुम्रुक भाइले लेख्नु के अरे गर्दै हुनुहुन्छ। अनि त्यो गीत चाहिँ अब हामी तुरुन्तै तर्खरमा उ गर्छौँ।
हजुर,
तर अब त्यही त हो नि, मान्छेलाई भने बेलामा यो काम गरौँ यो काम गरौँ भन्ने बेलामा यस्तै के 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 भइरहँदा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ।
हो हो,
तर आज एकदमै खुसी लाग्यो। म पनि गुम्बामा यहाँ हाम्रै पूजा भइरहेछ, यहाँ पनि हाम्रै ठुलो बाबाकै नाममा पूजा भइरहेछ, बडा बाबाकै नाममा पूजा भइरहेछ।
हजुर, ए हजुर हजुर,
अनि त्यही भएर भित्र चाहिँ त्यो यस्तो ठाउँमा पूजा भन्ने हजुरले देखाइदिनुहोस् न, यसो लाइभ देखाइदिनुहोस्। अनि त्यो भएपछि अनि त्यो भएर एकदम खुसी लाग्यो विनोदजी। हजुर
हस्, धेरै धेरै धन्यवाद दाई। हजुरसँग विशेष गरेर त मलाई भेट्न नै सबैभन्दा खुसी।
हजुर हजुर
बोखिम केटोले आज माया पाएको छ, सबै श्रोता दर्शकको माया पाएको छ।
हजुर हजुर
त के त भन्दाखेरि हजुर जस्तै एउटा लोकगीतलाई एकदमै पुरानो पुरानो एउटा हराइसकेको शब्दहरूलाई निकालेर रिसर्च गरेर गीतमा परिवर्तन गरेर हाम्रो कान मस्तिष्कमा पुर्याइदिनु हुने हजुरहरू जस्तो मान्छेमा भेट्न पाउनै मेरो सबैभन्दा भाग्यको, यो आज म भाग्यमानी ठान्छु म आफैलाई है।
हजुर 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 हो नि, हजुर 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 त्यही त
दाइ धेरै धेरै धन्यवाद दाइ। टिकटकमा त कहिलेकाहीँ बोखिम केटोले अरूको गीत गाउँछ, तर अबको लाइफमा चान्चुने पैसा छन् नि गाउनेछ बोखिम केटोले।
हजुर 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 हस् हस्, thank you. म गाउनु मिल्ने भए चाहिँ म गाउँथेँ, मेरो आज भोलिसम्म गाउनु नमिल्ने भएन।
हुन्छ ल, हो आज अलिक हो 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 उहाँको एकदमै घरमै दुःख भएको कारणले गर्दा हजुरहरूले सधैँ माया गरेको बापत आजको यो भिडियो हजुरहरूलाई मैले यो माबुको गुम्बाबाट छाडेँ है त।
अनि त्यही भएर हजुर हजुर।
हस्, बाई बाई।